अचानक यहाँनिर एउटा भ्वाङ परेपछि यो सडक बिस्तार बिस्तार भत्किँदै गएको छ भने अहिले राष्ट्रिय राजमार्ग 10 को जुन हालत छ, हालत धेरै नाजुक बनिन पुगेको छ। दर्शकवृन्द, तपाईँहरूलाई हामीले राष्ट्रिय राजमार्ग 10 को पल पलको अपडेट दिइरहेछौँ भने अहिले फिलहालमा राष्ट्रिय राजमार्ग 10 लाई बन्द राखिएको छ, जसको कारण के हो भन्दाखेरि राष्ट्रिय राजमार्ग 10 अन्तर्गत 29 माइलमा गएको पहिरो जो सबैलाई सर्वविदित छ। अहिले फिलहालमा तपाईँहरूलाई हामीले मुख्य जानकारी दिनुपर्दाखेरि राष्ट्रिय राजमार्ग 10 अन्तर्गत चित्रेबाट वाहनहरूलाई पुलिसद्वारा डाइभर्ट गराएर पठाइँदैछ। जुन वाहनहरू कालिम्पोङ भएर सिलगढी जाने पुलिसले आग्रह गरिरहेछ भने चित्रेमा अहिले लामो जाम लागेको छ। मानिसहरूलाई समयमा सूचना नभएको हुनाले मानिसहरू बिहान यात्रामा निक्लेका थिए, तर उहाँहरूलाई चित्रेमा रोकेर उहाँहरूलाई वैकल्पिक मार्ग भएर गइदिने आग्रह गरिरहेछन् भने अहिले कालेबुङबाट छुटेका जुन 3वटा बस छन्, बस पनि चित्रेमा जाममा परेका छन्। साथसाथै सिक्किमबाट आउने मसिना वाहनहरूलाई पनि चित्रेमा रोकेर कालिम्पोङ जिल्ला पुलिसले वैकल्पिक मार्गले डाइभर्ट भएर गइदिने आग्रह गरिरहेछ भने अहिले चित्रेमा धेरै लामो जाम लागेको छ। मानिसहरू अन्यलतामा परेका छन् कि राष्ट्रिय राजमार्ग 10 मा के हुँदैछ, कसरी यात्रा गर्नुपर्ने भन्ने मानिसहरूको बिचमा सठिक जानकारी नपुगेको पनि अनुभव भइरहेछ। र तपाईँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ, जबसम्म सूचना आउँदैन तबसम्म तपाईँहरू यदि यात्रा गर्नुहुनेछ भने वैकल्पिक मार्ग यानि कालिम्पोङ भएर लाभा या पन्बू भएर तपाईँहरू जान सक्नुहुन्छ भन्ने जानकारी हामीलाई प्राप्त भएको छ। र अहिले फिलहालमा सिक्किमबाट आउने वाहनहरू या कालेबुङबाट सिलगढी गइरहेका वाहनहरूलाई चित्रेमा रोकिएको छ, जसको मुख्य कारण हो राष्ट्रिय राजमार्ग 10 को 29 माइलमा खस्किँदो अवस्थाले। ससाना छुटपुट वाहनहरू बिहान चलिरहेथे भने अहिले फिलहालमा चित्रेमा पूर्ण रूपले वाहनहरूलाई रोकिएको छ र यी वाहनहरूलाई डाइभर्ट भएर यानि कि वैकल्पिक मार्ग भएर गइदिने कालिम्पोङ जिल्ला पुलिसले पनि अपिल गरिरहेछ। काफी कडा सुरक्षा अपनाइएको छ। धेरै पुलिसकर्मीहरू चित्रेमा खटिएका छन्। उहाँहरूले आउने पर्यटकहरूलाई या यात्रीहरूलाई उहाँहरूले डाइभर्ट भएर गइदिने अपिल पनि गरिरहेछन्। र तपाईँहरूले यात्रा गर्नुहुँदैछ भने सिक्किमबाट हो यात्रा गर्नुहुँदैछ भने तपाईँहरूले सुरुमै वैकल्पिक मार्ग अपनाइदिने हामी तपाईँहरूलाई निवेदन पनि गर्न चाहन्छौँ। र कालेबुङबाट जे जति वाहनहरू सिलगढी जाँदैछ, सिलगढी जाने वाहनहरूले पनि पूर्ण रूपले जानकारी लिएर यता डाइभर्ट भएर गइदिने अपिल गर्दछौँ भने यता कालेबुङबाट गान्तोक यानि सिक्किम जाने राष्ट्रिय राजमार्ग 10 पूर्ण रूपले खुल्ला रहेको तपाईँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ।
गर्नुपर्ने।